नमस्ते, मेरो नाम प्रसेनजित शाक्य, लगन काठमाडौँबाट। म हालै गएको 2025 क्याप 1को इक्जाममा अल नेपाल ऱ्याङ्क 1 र हालै क्याप 2मा अध्ययनरत। सो अब 8 कक्षादेखि नै पछि फ्युचरमा के गर्ने भनेर सोच्दाखेरि चाहिँ मैले पनि यसो प्रोस्पेक्ट्सहरू कुन जबमा कसो कसो हुँदो रहेछ भनेर यसो रिसर्च गरेर हेरेको थिएँ र त्यहीँदेखिबाट मलाई अलिकति यो फाइनेन्सियल सेक्टरमा थोरै इन्ट्रेस्ट देखिएको हुनाले मैले पछि अकाउन्ट म्यानेजमेन्ट हुँदै हुँदै यो सिए नै would be great for me भन्ने कन्क्लुजनमा आइपुगेको थिएँ। मैले सोसियल मिडियाको एडभर्टाइजमेन्टबाट। मैले मेरो सिए जर्नी थाल्नलाई मैले मेरो अप्सन्सहरू के के छ भनेर त्यसको बारेमा पनि मैले रिसर्च गरेको थिएँ र त्यस मध्ये मलाई प्राइम सिएमा चाहिँ विशेष इन्ट्रेस्ट किन लागेको भन्दाखेरि मैले यहाँको पास्ट रिजल्ट्सहरूलाई फर्स्टमा देखेँ, होइन। यो राम्रो रिजल्टका साथै मैले यता आएर यहाँको टिचरहरूको यो यहाँको इन्भाइरोमेन्टको पनि यसो पर्सनली सोधपुछ गरेर हेर्दा चाहिँ मलाई चाहिँ यही ठाउँ मेरो लागि उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो निष्कर्षमा आइपुगेँ। अब स्केड्युल भन्नाले मलाई चाहिँ एउटा मेरो टाइमको चाहिँ कसरी इफेक्टिभली आउटपुट आउँछ भन्ने कुरामा म ध्यान दिन्थेँ। मतलब मैले कुनै टपिक यतिको मिहिनेत गर्नुपर्ने छ भन्ने कुरा चाहिँ मलाई थाहा भइसकेपछि मैले यो हप्ताभित्र चाहिँ यति च्याप्टर्सहरू पढ्नुपर्छ या प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसरी सेट गरेर अगाडि बढ्ने काम गर्थेँ। म +2 म्यानेजमेन्टबाटै भएको कारणले चाहिँ मलाई कतिपय सब्जेक्टहरू अलिकति फेमिलियर पनि लाग्यो, जस्तै इकोनोमिक्स थियो, अकाउन्टेन्सी थियो र त्यो सब्जेक्टहरूमा बेसिकली प्री अन्डरस्ट्यान्डिङ भएकोले सुरु सुरुमा अलिकति स्मुथली नै गयो र मेनली सबभन्दा नयाँ सब्जेक्ट भनेकै मलाई ल लाग्यो र लको लागि चाहिँ मैले एउटा त्यो सेक्सन्सहरूको नोट डाउन गर्ने अनि त्यसको क्वेसन्सहरू सल्भ गर्ने र त्यो रिटन प्र्याक्टिसले गर्दा नै अलिकति त्यसमा एउटा हेल्प भयो जस्तो मलाई लागेको छ। र भन्छ नि, learning is a process of unlearning and relearning। त्यस कारणले चाहिँ अब म्यानेजमेन्टबाट भयो भन्दैमा पनि there are many new concepts जसको लागि चाहिँ मैले पहिला जसरी बुझेको थिएँ त्यो प्याटर्नलाई पनि फेरि कहिलेकाहीँ अमेन्ड गरेर त्यसमा नयाँ कन्सेप्ट र पुरानो अन्डरस्ट्यान्डिङलाई पनि थप सार्प गरेर अघि बढ्ने कुराहरू पनि आउँछ र मैले त्यो अनुसारको मेहनत गरेर चाहिँ त्यसरी अगाडि बढेको थिएँ। सिए पढ्नलाई चाहिँ एउटा डिसिप्लिनको फ्याक्टर धेरै नै इम्पोर्टेन्ट हुन्छ र कतिपय अब हाम्रै जेनेरेसनमा पनि अहिले सोसियल मिडिया यस्तो सर्ट फर्म कन्टेन्ट र यो एटेन्सन स्प्यानको जुन डेफिसिट देखिरहेको छौँ हाम्रो जेनेरेसन र कमिङ जेनेरेसनमा पनि यो एउटा मेन ट्याकलिङ इस्यु जस्तो लाग्छ मलाई चाहिँ। मलाई पनि यो मेरो टाइम हातबाट लिक हुँदै जाने यो सोसियल मिडियालाई चाहिँ अलिकति त्याग्नु नै पर्छ। आफूलाई सेल्फ रिस्ट्रेन गर्न कन्सिस्टेन्टली दिनदिनै प्र्याक्टिस गर्नुपर्छ, होइन। मैले पनि मेरो कतिको टाइम कहाँ युटिलाइज भइरहेको छ भनेर म आफ्नो रिभ्यू चाहिँ म दिनदिनै गर्ने गर्छु र त्यस कारणले पनि मेरो ह्याबिट चाहिँ कसरी डेभलप भइरहेको छ भन्ने कुरा चाहिँ एउटा सेल्फ अवेरनेस पनि हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। अब प्राइम सिएको रोल चाहिँ एकदम उल्लेखनीय हुन्छ। बेसिकली यो क्लासहरू कन्डक्ट गर्नुभएको छ जसबाट चाहिँ अब यस्तो गाइडेन्स पाइएको छ र रेगुलर क्लासेसहरू सञ्चालन गर्दा चाहिँ एउटा खाले डिसिप्लिन पनि मेन्टेन गर्न सजिलो हुँदै गयो, होइन। अनि टिचरहरूबाट प्राप्त हुने गाइडेन्स पनि अब त्यसबाट पनि एउटा इक्जाममा कसरी पर्फर्म गर्नुपर्छ, कसरी नलेजहरूलाई सिन्थेसाइज गर्नुपर्छ भन्ने कुराहरू प्रोभाइड भए र त्यही भन्दै गर्दा अब यहाँको इन्भाइरोमेन्ट पनि फ्रेन्डली नै लाग्यो, होइन। टिचरहरूकोबाट पनि सोधिएका प्रश्नहरूको जवाफ एकदम फ्रेङ्कली आउँथ्यो र त्यही भन्दै गर्दा चाहिँ अब मेरो साथीहरूको सर्कलमा पनि अब अलि इन्थुजियास्टिक साथीहरूसँगबाट केही प्रेरणा पनि लिन पाइन्छ र त्यस कारणले पनि मलाई चाहिँ यहाँको इन्भाइरोमेन्टमा पोजिटिभ फिडब्याक छ।